यस वर्षको चिसो चिसो मौसमहरू पुस माघको यो महिना पनि अन्त्य भइरहेको बेलामा चाहिँ मैले पछिल्लो समय एउटा भिडियो सार्वजनिक गर्दैछु, जुन चाहिँ एकदमै चिसो ठाउँ जहाँ चाहिँ ताप्लेजुङ जिल्लाको श्रीजङ्घा गाउँपालिका वार्ड नम्बर 4 तेलोकमा खिचिएको यो भिडियो यहाँलाई प्रस्तुत गर्दैछु। आज चाहिँ विशेष गरेर म तपाईँलाई यो भिडियो यो मेरो पर्सनल युट्युब च्यानल चेतना आङथुबाट किन पनि सार्वजनिक गर्न गइरहेको छु भने यो अधिकांश तपाईँले देखिरहनु भएको दृश्य चाहिँ श्रीजङ्घा गाउँपालिका वार्ड नम्बर 4 तेलोकको आसपासको दृश्यहरू हुन्। मङ्सिर 28 गते चाहिँ हामी तेल्लो गएका थियौँ, जहाँ चाहिँ मङ्सिर 29देखि पुस 4 गतेसम्म चाहिँ श्रीजङ्घा गोल्ड कप 2078 आयोजना भइरहेको थियो। त्यहाँ चाहिँ हामी मिडिया पार्टनरको रूपमा चाहिँ चुलाचुली मिडिया त्यहाँनिर गएका थियौँ। मसँग सहकार्यमा चाहिँ मनकुमार योङगाङ, जो चाहिँ एमके चापेतीको बाउ पनि हुनुहुन्थ्यो। आज चाहिँ विशेष गरेर मैले चाहिँ यो वार्ड नम्बर 4 जहाँ चाहिँ श्रीजङ्घा गाउँपालिकाको वार्ड नम्बर 4 तेल्लोकमा रहेको, जहाँ चाहिँ वार्ड नम्बर 4 का वडा अध्यक्ष रूपदास भट्टराई, जो उहाँको छोरा अर्जुन भट्टराई चाहिँ तेलोक स्पोर्टिङ क्लबका अध्यक्ष, यसै गरेर युवा समाजसेवी पनि हुनुहुन्छ। यसै गरेर श्रीजङ्घा गोल्ड कप 2078 को उहाँको नेतृत्वमा भएको थियो। सर्वप्रथम चाहिँ यस वार्डमा चाहिँ श्रीजङ्घा गाउँपालिकामा चाहिँ सर्वप्रथम चाहिँ यस वार्डमा चाहिँ अर्जुन भट्टराई चाहिँ सबैभन्दा पहिला चाहिँ 2 वर्षको लकडाउनभन्दा अगाडि जुन चाहिँ फुटबल खेल प्रतियोगिता उहाँले आयोजना गर्नुभयो, त्यो नै पहिलो फुटबल खेलको सुरुवात भएको चाहिँ उहाँको भनाइ पनि छ। सबभन्दा राम्रो पक्ष चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिलेसम्म नेपालमा मैले चाहिँ देखेको छुइनँ है त, तर फुटबल प्रतियोगितामा चाहिँ नौलो उहाँले काम गर्नुभएको छ, जहाँ चाहिँ लिम्बू भाषा लिपिका अभियन्ता श्रीजङ्घा सिंह थेबे, जसको जन्मस्थल चाहिँ यही श्रीजङ्घा गाउँपालिकाको तेल्लोकमै भएको। आज चाहिँ हामी वडा अध्यक्ष रूपदास भट्टराई अर्थात् अर्जुन भट्टराईको घरतिर जाँदैछौँ। फाइनली रूपमा यो बिहानीको यो चिसो चिसो ठाउँमा चाहिँ हामीले देखिएको यो घरहरू चाहिँ अर्जुन भट्टराईको। चाहिँ लिम्बू भाषा लिपिका अभियन्ता श्रीजङ्घा सिंह थेबे, जसको जन्मस्थल चाहिँ यही श्रीजङ्घा गाउँपालिकाको तेल्लोकमै भएको र उहाँले चाहिँ यसपटकको श्रीजङ्घा गोल्ड कप 2078 को आयोजना चाहिँ उहाँले श्रीजङ्घाकै शालिग जस्तो एउटा सिल्क कप अथवा जुन चाहिँ कप निर्माण गर्नुभएको थियो, त्यो चाहिँ एकदमै नौलो काम वा प्रशंसामय काम भएको थियो।
चिया पकाउने विधि।
सोते पनि बन्ने हो कि?
होइन होइन, फुक्नु नफुक्नु कस्तो युवा समाजसेवी अर्जुन भट्टराईले चाहिँ आफ्नो नेतृत्वमा केही संरचनाहरू बनाएको छु भन्ने कुरा थाहा भएर पनि यता नै भ्रमण गरौँ न भनेर छ। तपाईँहरूले यो हाम्रो प्राइभेट ब्लग हुँदै यो भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँदेखि कुन कुन दृश्यहरू देखिन्छ भनेर तपाईँलाई हामी प्रस्तुत गर्नेछौँ। देखिएको ताक्लु डाँडा, मेरो जस्तो ताक्लु डाँडा चाहिँ ठुलो पाथिभरा अरे।
यो संरचना हामीले नै बनाएको हो होइन, यो के भने सबै दाता खोजेर यो संरचना
अर्जुन भट्टराईले चाहिँ गाउँमै रहेर भए पनि खेलकुद क्षेत्रमा उहाँले योगदान दिनुभएको छ। यहाँका युवाहरूलाई अर्थात् अन्य अन्य ठाउँका खेलप्रेमी खेलाडीहरूको लागि चाहिँ उहाँले खेल आयोजना गर्दै आउनुभएको छैन। उहाँले गाउँठाउँमै रहेर भए पनि आफ्नो गाउँघरका केही ठाउँमा चाहिँ विकासका पूर्वाधारहरूमा पनि उहाँले चाहिँ योगदान पुर्याउँदै आउनुभएको छ। पछिल्लो समय उहाँको घर नजिकै रहेको चाहिँ एउटा सानो पाथिभारा नामले चिन्ने ठाउँतिर आज हामी जाँदैछौँ। उहाँले चाहिँ आफ्नो नेतृत्वमा यो ठाउँको केही संरचनाहरूलाई चाहिँ बनाउनु भएको हो भन्ने कुरा उहाँले भनिसकेपछि हामी यो ठाउँमा घुम्न जाँदैछौँ। अब भने तपाईँलाई यो भिडियो प्रस्तुत गर्दैछौँ।
लाइन आएको छैन होला कि। यो यहाँभित्र यो संरचना छ नि, यो पनि फेरि ठ्याक्कै हामीले नै बनाएको क्या।
यो चाहिँ
यहाँभित्र मूर्ति छ जुन त्यो दानपेटिका पनि मैले नै यसपालि लिएर राख्दा हो।
यो श्रीजङ्घा गाउँपालिका
यो 3 र 4 को ठ्याक्कै सिमाना पर्छ।
के भन्ने ठाउँ हो?
यो भन्ज्याङ सिन्चेबु भन्ज्याङ हुन्छ।
यहाँको जुन चाहिँ पाथिभारा भन्नेको विशेषता बताउँ न। यो ठुलो पाथिभारा पछिको पाथिभारा,
यो ठाउँमा चाहिँ जस्तो अब ठुलो पाथिभरा पुग्न नसक्ने मान्छेहरूले अहिले पनि यहाँनिर आएर पूजाहरू गरिराखेको छ होइन। जस्तो अब यहाँदेखि चाहिँ सिधै ठुलो पाथिभरा देखिन्छ नि त, त्यो भएको हिसाबले चाहिँ
यहाँको संरचनाहरू चाहिँ कसरी निर्माण भयो त?
यहाँको संरचनाहरू चाहिँ सुरुमा यहाँनिर निकै चर्चा पहिला, पछि बिचमा यो मन्दिर निकै लोप उन्मुख हुँदै गयो। त्यस पछाडि चाहिँ अनि
घन्टी भयो त केटा तिराउनु।
म यो मन्दिरमा हामी दुई तिनजना साथीहरू आएर यहाँ हेर्दाखेरि एकदम अवस्था दयनीय देखिसकेपछि अनि होइन यो संरचनाहरूलाई एउटा हाम्रो यस क्षेत्रमा रहेको पाथिभरालाई केही संरचना बनाएर यसलाई अलिकति अगाडि लानुपर्छ भनेर मैले कन्सेप्ट बनाइसकेपछि साथीहरूले सबैले टिमले साथ सहयोग दिइसकेपछि हामीले विभिन्न दाताहरू खोज्न थाल्यौँ। त्यस पछाडि सबैको साथ सहयोग र
पाथिभारा त्यतिखेर यो संरक्षण व्यवस्थापन गर्नलाई कति जतिको खर्चमा यतिको बनिएको अहिले?
यतिको अहिलेसम्मको संरचना अनुसार 20 देखि 25 लाख रुपियाँ सकिया छ।
यो त्यतिखेर कुन संस्थाले नेतृत्व गर्यो?
त्यतिखेर एउटा सगरमाथा स्पोर्टिङ युवा क्लब भन्ने संस्था थियो, मैले अध्यक्षता गरिरहेको, त्यो संस्थाले नेतृत्व गरेको थियो।
कति समय अगाडि यो संरचना बदलिन पाइयो?
यो चाहिँ म रेगुलर 74 सालदेखि लागेको 3 वर्षको अवधिमा यो संरचनाहरू बनिसक्यो।
मानिसमा भगवानप्रति आस्था विश्वास कस्तो हुन्छ भन्ने कुरा दर्शकबिन, विद्यार्थीहरूले कापी डट चलाउनु भनेको चाहिँ एउटा आफ्नो वरदान त्यसरी मागेको पनि पाइन्छ।
स्थानीय सरकारले पनि केही सहयोग गरेको छ अनि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट पनि केही बजेट परेर काम भएको छ।
यो सानो पाथिभरामा चाहिँ विद्युत जडानमा चाहिँ वडा रूपदास भट्टराईले सौजन्य गर्नु। यो चाहिँ के को प्रतीक हो? यो
यो चाहिँ पूजाआजा गर्ने मान्छेहरूले आएर यो चाहिँ ठुलो पाथिभरालाई यहाँदेखि मानिन्छ भन्ने हो।
तारेभिरदेखि
यो एउटा भनेको चाहिँ पुरानो चाहिँ कञ्चनजंघा बेस क्याम्प जाने पदमार्गको रूपमा यो भन्ज्याङलाई सबैभन्दा निकै केन्द्र मान्थ्यो।
केन्द्र मान्छ,
अहिले चाहिँ अब गाडीको कारण उतादेखि अलि अर्को साइडबाट धेरै गएको पाइन्छ, नभए
यो पछि परे
कञ्चनजंघा वेसक्याम जाने बाटो यहाँ हुन्थ्यो।
कञ्चन जस्तै
वर्षमा यो बाटो हुँदै लगभग 1200-1500 पर्यटकहरू हिँड्थे।
अहिले चाहिँ यो पछि पर्दै गए।
अहिले चाहिँ त्यो अब वर्षमा 300-400सम्म हिँडिराखेको अवस्था छ। अहिले त त्यो पनि कोरोनाको कारण अहिले
यहाँ चाहिँ मान्छेहरू त्यो आउनेहरू बस्थे,
नै माथि देउराली निस्किन्छ, पाथिभरा जाने देउराली त पुग्नु भएको छ नि।
यहाँबाट यस्तो उयोदेखि यसो यसो गर्दा आउने बाटो होइन, उयो पल्लोपट्टिबाट हो।
त्यो देउराली यो देखेको उयो पर बजारदेखि उता गएपछि त्यो उता देउराली निस्किन्छ होइन। देउराली निस्किएपछि।
उहाँहरू चाहिँ सरस्वती वरदान माग्नु जाँदै हुन्थे है। यो सानो नानीको हातमा देख्नुभयो, अघि नै हामीले देखाइसकेछौँ भिडियो। मिनट हिँडेर आयो
होइन, मेरो घर त यतैमा।
हो र। आज कसले जित्छ जस्तो लाग्छ?
आज झापाले। झापाले जित्दैन होला।
कुनले जित्छ जस्तो राम्रो हो?
मलाई झापाले।
तिम्रो घरै झापा हो क्या?
होइन,
हो, तिमीलाई चाहिँ कसले जित्छ जस्तो लाग्छ?
आज झापै नि।
हो।
झापालाई किन सपोर्ट भाइ?
झापालाई।
पाहुना भएर हो।
आजको मेरो पर्सनल ब्लग कस्तो लाग्यो यहाँलाई? यो जानकारीमूलक ब्लग तपाईँले प्राप्त गरिसक्नुभयो। मेरो अन्य भिडियोहरू पनि यहाँले हेर्दै गर्नुहोस्। फेरि पनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। यदि सब्सक्राइब गर्नुभयो भने मात्रै मैले अन्य नयाँ जानकारीहरू लिएको तपाईँले तुरुन्त सुन्न पाउनुहुनेछ। अहिलेको लागि चाहिँ समय दिनुभयो, यो भिडियो हेरिन्जेलको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।